माननीय सभामुखज्यू, आज हामी कर्णाली प्रदेश बीउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम त नेपाल सरकार कृषि मन्त्रालय कृषि मन्त्रीज्यूलाई यो विधेयक ल्याएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो अनुसूची 6 को 20 नम्बरले नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर जो बिउ बिजन आएको छ, यो विधेयकमा धेरै कुराहरू राम्रा छन्, धेरै कुराहरू सराहनीय छन्। यसमा हामीले संशोधन गरेर जानु पर्ला। संशोधनमा धेरै कुराहरू संशोधनमा गरौँला, तर यहाँ म के भन्छु भन्दाखेरि परापूर्वकालदेखि किसानहरूले बिउ बिजन जगेर्ना गर्दै आफ्नो अनुभवको आधारमा खेती गर्दै आएका छन् र त्यहाँ विज्ञ किसान पनि विज्ञ हुन सक्छन्। जहाँ हामी अहिलेसम्म त्यही खेती प्रणालीबाट बहुत उत्पादन गर्न सकेका छौँ। के भन्छन् भन्दाखेरि परम्परागत कुरा के छ भन्दाखेरि जिउ मरिजा बिउ नमरोस्, बिउ सदा सन्द रहिरहन्छ, जिउ त आज छ भोलि छैन भन्ने हुन्छ। त्यसले गर्दाखेरि बिउ जगेर्नुपर्छ भन्ने परम्परा छ। तर अधिकार प्रदत्त किसानलाई मौलिक अधिकारको रूपमा यहाँ संविधानले दिएको छ। संविधान अनुसार हामीलाई यो बढी किसानमुखी नभएर व्यापारीमुखी आएको जस्तो मलाई लागेको छ। यो बढी किसानमुखी र किसानको हितको लागि यो विधेयक आउनुपर्छ र त्यो संशोधनमा पनि हामी त्यसमा छलफल गर्नेछौँ। र यहाँ अब यो हाम्रो कर्णाली प्रदेशलाई कृषिलाई अर्ग्यानिक कृषि भनेर अघिल्लो सरकारले गरेका निर्णयहरू स्वागतयोग्य छन्, तर पनि तिनलाई लागू गर्न लागि हामीले निरन्तर रूपमा अगाडि बढाउनलाई त्यस्ता कार्यक्रमहरू, त्यस्ता नीतिहरू, त्यस्ता विधिहरू, त्यस्ता कानुनहरू बनाउन जरुरी छ। त कानुन बनाउन आएको छ, तर समग्र रूपमा यो बिउ बिजन नभइकन समग्र कृषिलाई समेटेर त्यहाँभित्र कृषिभित्र रहेका सबै क्षेत्रलाई समेटेर कानुन आइदिएको भए झन् राम्रो हुन्थ्यो। यो एउटा छुट्टै बिउ मात्रै भनेर आयो, कृषि क्षेत्रलाई समग्र रूपमा समेटेर बिउ लगायतका अन्य सबै समेटेर कानुन विधेयक आएको भए अझ उपयुक्त हुन्थ्यो मलाई लागेको। अब यो हामीले परापूर्वकालदेखि भएका बिउ बिजनहरू तिनलाई संरक्षण, संवर्धन, तिनलाई अब विस्तार, औद्योगिकरण, तिनीहरूलाई उत्पादन वृद्धिको लागि हामीले जोड दिनुपर्छ। बाह्य बिउहरू उत्पादन वृद्धिमा हामीलाई लाभदायक छन् भने मात्र ती बिउहरू प्रयोग गर्नुपर्छ, होइन भने हामीसँग भएका बिउहरूलाई तिनीहरूलाई प्रशोधन गरेर तिनलाई व्यापकता बनाएर तिनलाई औद्योगिकरण गरेर तिनीहरूलाई ती बिउहरू बढीभन्दा बढी उत्पादन हुने किसिमको प्रविधि अपनाएर त्यतातिर जान राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यो भयो भने स्थानीय स्तरमा किसानहरूलाई फाइदाजनक हुन्छ र ती बाह्य यहाँका बिउहरू उत्पादनमुखी छन्, अर्ग्यानिक छन् र अझै राम्रा छन् कर्णालीका बिउ भनेर अन्य प्रदेशमा अन्य देशमा निर्यात गर्ने खालको त्यतातिरको प्रविधि अपनाउनु जरुरी छ। अब यो बिउ बिजन पनि हाम्रो मार्सी धान छ, फापर छ, चिनो छ, हाम्रो क्षेत्रको बिउ बिजन छ। त्यसलाई पनि यसलाई पनि के भन्छ भन्दाखेरि पेटेन्ट राइट, पेटेन्ट राइटको व्यवस्था हामीले गरिनुपर्छ।
यता गर्दा कसैले यी मार्सी धानको हाम्रो यहाँको रैथाने बालीको पेटेन्ट राइट अरूले पनि लिइसके भन्ने सुनिन्छ। अब कागले कान लाग्यो भन्ने कागतिर त दौड्नु भएन, कान आफ्नो छाम्नै पर्ने हुन्छ। तर पनि सुनेको भरमा कहिले हो कि भन्ने कुराहरूमा हामीले छलफल गरेर यी पेटेन्ट राइट हाम्रा स्थानीय बालीहरू, हाम्रा यी परापूर्वकालदेखि हामीले खेती गरेका बालीहरूको पेटेन्ट राइट पनि हामीले लिनुपर्छ। र पेटेन्ट राइट लिनलाई प्रदेश सरकारले नसके पनि केन्द्रीय सरकारलाई हामीले यहाँ निर्णय गरेर सिफारिस गरेर त्यो पेटेन्ट राइट लिने व्यवस्था गरिनुपर्छ जस्तो मलाई लाग्छ। बिउ बिजनहरूको, ती बिउ बिजनहरूको बारेमा अब यी ठुला कम्पनीहरूले ल्याएर हाम्रो यहाँको स्थानीय रैथाने बालीहरू यहाँका किसानहरूलाई मर्का पर्ने बिउ बिजनहरू भित्रिनु हुँदैन, त्यस्तो खालको नीति पनि यहाँ यो विधेयकमा बनाइनुपर्छ। अब यो स्तरीय बिउ व्यवस्थापन सबै कुराहरू यहाँ आइसकेको हुनाले यसभित्र रहेका हामीले समृद्ध गर्नलाई संशोधन हामी जरुरत छ। त्यसो भएको हुनाले अब आउने दिनमा संशोधनमा व्यापक छलफल गरी यो पूर्व विधायक भए हुनाले यसलाई चाहिँ थपघट गर्न सकिने पनि हामीभित्र अधिकार भए हुनाले त्यहाँभित्र रहेर थपघट जसले राम्रो विचार ल्याउनुहुन्छ, जसले जे गर्छ हामी सबै लागेर छलफल गरेर यसलाई समृद्ध बनाएर कर्णाली प्रदेशको कृषि क्षेत्रलाई बलियो बनाएर उत्पादन वृद्धि गरेर हामी कर्णाली प्रदेश एउटा कृषिमा निर्भर र व्यवसायीकरण हुनुको लागि हामी सबैको जोर, सबैको सल्लाह, सबैको आवश्यकता पर्नेछ। धन्यवाद।